नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। सार्वजनिक यातायातको यात्रा राजधानीमा सकसरह छ। देशका अन्य भागमा पनि यात्रा उस्तै छ। पुराना गाडी चालक र सहचालकका रुखो व्यवहार, भनेको बेला गाडी नपाइने अस्तव्यस्त रुट, घण्टौं बिना काम रोक्ने। सार्वजनिक सवारी साधनमा चढ्नेको दैनिक नियति यस्तै हुन्छ, यसमै बितिरहेको हुन्छ। समय समयमा यसलाई व्यवस्थित गर्ने भनेर कुरा चलिरहन्छ, बहस भइ नै रहन्छ, तर ध्यान कसैको जाँदैन। यसमा प्रगति पनि भएको छैन अहिलेसम्म। सरकारले ढिलै भए पनि राजधानी लगायतका शहरी क्षेत्रबाट 20 वर्ष पुराना गाडी हटाउने प्रक्रिया चाहिँ सुरु गरेको छ। पुराना गाडीले शहर प्रदूषित बनाएको, दुर्घटना बढाएको र सवारी व्यवस्थापनमा समस्या निम्ताएको भन्दै हटाउन निर्देशन दिइएको हो। के यो अब लागू हुन सक्छ? यातायात व्यवसायीको सिन्डिकेट र दबदबा कुन हदसम्म छ त्यो जगजाहेर छ। यो अवस्थामा के सरकार यसलाई लागू गराउन सक्षम छ? यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन विभागका आगामी योजना के छ? अनि चालक अनुमति पत्रका लागि किन यत्तिका रणाको? आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डे। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद समाजी।
20 वर्ष पुराना गाडीहरू अब हटाइन्छ भनेर सुनेको लगभग 5 वर्ष भइसक्यो। आजको दिनमा प्रगति खासै हामीले महसुस हुने गरी अनुभूत गर्न पाएको छैनौँ। के छ, यो सम्भव छ?
नेपाल सरकारले 2071 साल फागुन 17 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी 20 वर्ष पूरा भएका सार्वजनिक सवारी साधनहरू, सार्वजनिक बस र ट्रकहरू सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। जसअनुसार 2073 साल फागुन 17 गते तोकिएको 2 वर्षको अवधि पूरा हुन्छ। 2 वर्षको अवधि पूरा भइसकेपछि त्यस्ता 20 वर्ष कटेका सार्वजनिक सवारी साधनहरू सञ्चालनमा रोक लगाउन यातायात व्यवस्था विभागले कार्यविधि तर्जुमा गरिरहेको छ। त्यस्तै गरी हामी सार्वजनिक सूचना प्रकाशित गरी त्यस्ता सवारी साधनहरू सञ्चालनमा रोक लगाउँछौँ र ती सञ्चालनमा रोक लगाउनका लागि हामीले केही कार्यविधिहरू बनाउँदैछौँ, जस अन्तर्गत 20 वर्ष पुगेका सवारी साधनहरूको कर लिने कुराहरू, नवीकरण गर्ने कुराहरू र रुट इजाजत पत्र जारी गर्ने कुराहरू यातायात व्यवस्था कार्यालयहरूले गर्दैनन् र रुट इजाजत पत्र प्राप्त नभइसकेपछि ती सार्वजनिक सवारी साधनहरू सडकमा सञ्चालन गर्न अयोग्य हुन्छन् र अयोग्य भएका सवारी साधनहरू कसैले सडकमा सञ्चालन गर्दैन र कसैले जबरजस्ती सञ्चालन गर्छ भने हाम्रो ट्राफिक प्रहरी लगायतको निकायले त्यस्ता 20 वर्ष कटेका सार्वजनिक सवारी साधनहरूलाई सञ्चालनमा रोक लगाउँछन्। यसरी हामी काम अगाडि बढाइरहेका छौँ।
यी सबै चाहिँ सम्भव त्यति बेला हुन्छन् जब सरकारले कडा रूपमा चाहिँ कानुनको दायरामा यातायात व्यवसायीलाई ल्याउन सक्छ, होइन? तर नि आजको दिनमा टोकराजी अवस्था के छ भन्दा यातायात व्यवसायीहरू यति बलिया र सरकार यति कमजोर, सरकारसँग विकल्प पनि छैन। यातायात व्यवसायीले तिमीहरूले गाडी चलाएनौ भने म सुविधा दिन्छु नगरवासीलाई वा देशभरमा भनेर सरकार भन्न सक्ने अवस्थामा छैन। सरकार कमजोर छ। उदाहरणका लागि दशैंमा टिकट बुकिङ खुलाऊ भनेर सरकारले बिन्ती गरिरहनुपर्छ यातायात व्यवसायीलाई, तिनले खुलाउँदैनन्। अन्तिम समयमा मोल मलाई भागबण्डा बार्गेनिङ अनेकौं तिगडमपछि बल्ल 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 तिनले टिकट खुलाउँछन्। सरकारको हालत यो छ। सरकार कुन तहमा छ, व्यवसायीहरू कति बलिया छन् भनेर मैले एउटा सानो उदाहरण मात्रै दिएँ। साँच्चै सरकारले सक्छ?
राज्य कमजोर भएको हुन सक्छ, राज्य कहिले पनि निरीह हुँदैन। कानुनको कार्यान्वयन गर्ने प्रमुख निकाय भनेको राज्य हो। राज्यले आफ्ना प्राथमिकताहरू भिन्न भिन्न ठाउँमा लगाएको हुन सक्छ, तर राज्यले चाहेको खण्डमा नहुने भन्ने कुराहरू केही छैन। भौतिक राज्यले नचाहेको भन्दा पनि यस विषयमा हामी अध्ययन गर्दैथ्यौँ।
आजको दिनसम्म राज्यले चाहेको थिएन।
विशेष गरेर काठमाडौँ उपत्यकाको सहरी सुन्दरता कायम गर्न, काठमाडौँ उपत्यकामा बढिरहेको वायु प्रदूषणलाई नियन्त्रण गर्न र नेपालमा प्रत्येक दिन 5 जनाको दरले वार्षिक रूपमा 1744 जनाले सडक दुर्घटनाबाट ज्यान गुमाइरहेका छन्। ती व्यक्तिहरूले ज्यान गुमाउनुको प्रमुख कारण मध्ये पुराना सवारी साधन हुनु पनि एक हो। नागरिकले सहज ढङ्गले आवागमन गर्न पाउने संविधानले मौलिक हकको रूपमा व्यवस्था गरेको छ। यी कुराहरू कार्यान्वयन गर्नका लागि हामी 20 वर्ष पुराना सार्वजनिक सवारी साधनहरू हटाउने निर्णयमा पुगेका हौँ। यो रातारात गरिएको निर्णय नभई लामो अध्ययन, छलफल, परामर्श र सरकारवाला समेतको सहभागिता र उनीहरूको समर्थन र नागरिकहरूको मागका आधारमा राज्यले लिएको निर्णय हो। त्यसैले 20 वर्ष पुराना सवारी साधनहरू नियन्त्रणमा आई नयाँ सवारी साधनहरूमा गुड्न पाउने नागरिकको मौलिक हक कार्यान्वयन गर्न राज्य प्रतिबद्ध छ। राज्यका यी घोषित उद्देश्य पूरा गर्न यातायात व्यवस्था विभागले आफ्नो भूमिकालाई प्रभावकारी ढंगले अगाडि बढाइरहेको छ।
ढिलै भए पनि यो योजना आएछ, लागू हुनुपर्छ, यो सबै आम जनताको हितमा छ, लागू होला, हामी कामना पनि गरौँ होइन। एउटा भयो पुराना सवारी साधनलाई हटाउने, यसले पनि दुर्घटना निम्ति आइरहेको छ र यात्रुहरूको यात्रालाई कति सकसपूर्ण बनाइरहेको छ तपाईँले हामीले नजिकबाट निहालिरहेकै कुरा हो यो। अर्को चाहिँ भयो यातायात व्यवसायीहरूको सिन्डिकेट। राजधानी बाहिरको कुरा छोडौँ अहिलेलाई, राजधानीभित्रको सिन्डिकेट कति डरलाग्दो छ, त्योसम्म हामीले तोड्न सकेका छैनौँ। फेरि हामीले नयाँ नयाँ नियमहरू ल इन्फोर्समेन्ट गरिरह्यौँ भने पनि त यातायातमा रहेको यो सिन्डिकेटहरू छ नि, यो तोड्नको लागि पनि सरकार त बलियो हुनु पर्यो नि त। सरकारले अहिले विकल्प दिनु पर्यो। यी गाडीहरू स्क्रैपमा जालान्, आफ्नो ठाउँमा छ, पुराना गाडीहरू चल्न बन्द होला, तर सरकारसँग विकल्प छैन भने आजको दिनमा ठ्याक्कै बन्द गरेर लगिहाल भन्न पनि कसरी सक्छ र?
राज्यसँग विकल्प नभएको होइन। नेपाल सरकारले आर्थिक वर्ष 72-73 को बजेट वक्तव्य मार्फत, चालु योजना मार्फत र सरकारी नीति कार्यक्रम मार्फत कसैले सार्वजनिक सवारी साधनहरू सञ्चालन गर्न सामूहिक रूपमा लगानी गरेर कोही अगाडि आउँछ भने राज्यले रुट इजाजत पत्र जारी गरेको छ। त्यस्ता सार्वजनिक सवारी साधनहरू दर्ता भएका छन्, सञ्चालनमा आएका छन् र पछिल्लो समय यहाँले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँहरूमा नयाँ सार्वजनिक सवारी साधनहरू त्यसरी सञ्चालन भएको देख्न पाउनुहुन्छ। त्यसैले सिन्डिकेट छ भन्ने जुन पक्ष छ त्यसलाई कमजोर बनाउनलाई राज्य लागि परेको छ र रुट इजाजत दिने र त्यस्ता सवारी साधनहरूलाई प्रमोट गर्ने काममा स्थानीय प्रशासनको सहयोगमा यातायात व्यवस्था विभागले निरन्तर काम गरिरहेको छ र यस्तो अवस्था आगामी दिनमा रहँदैन।
जस्तो नि निजी सवारी साधनहरूलाई पनि भनौँ, सार्वजनिक सवारी साधनलाई पनि प्रोत्साहन गर्नुपर्छ। खुला अर्थतन्त्रमा सबैले भनौँ न व्यापार व्यवसाय गर्न पाउनुपर्छ। निजी तर्फबाट पनि आयो भने सरकारले welcome गर्ला, तर सरकारसँग पनि त अप्सन हुनु पर्यो नि त। तपाईँले भन्नुभयो जस्तै निजी नै प्रतिस्पर्धाबाट त्यसरी आएर सरकारले आफ्नो केही विकल्प दिन सकेन भने उदाहरणको लागि सिटी बसहरू थप्ने हुनसक्छ, मेट्रो लगायतका कुराहरू त अब यो दीर्घकालीन भयो, कहिले होला नहोला अर्को ठाउँमा छ। तर राजधानी कत्रो छ हेर्नुहोस् न, राजधानीमा सरकारले चाह्यो भने 10-12वटा सिटी बस मात्रै चलाइदियो भने पनि त यी अरू व्यवसायीहरूले मन लाग्दै गर्न त पाउने थिएनन् नि त। हामीले अघि भन्यौँ नि समस्या, यो सिन्डिकेट लगायतका समस्या। अब आज एउटा नियमले बाँध्यो तिनीहरूलाई, सरकारसँग विकल्प छैन, यी निजीहरूकै दबदबा भयो भने यी समस्या त दोहोरिरहन्छ नि त। सरकार पनि आफ्नो ठाउँमा बलियो हुनु पर्यो नि।
राज्यको काम विशेष गरेर सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भन्दा पनि आवागमन सहज गर्ने हो। राज्यले बस किनेर सञ्चालन गर्न खुला उदार अर्थतन्त्रमा कतिको सान्दर्भिक हुन्छ?
किन छैन?
राज्यका प्राथमिकताहरू
देश संसारका कति देशमा सरकारको तर्फबाट सिटी बसहरू चल्छ, सार्वजनिक सवारी साधनमा सरकारको कति हिस्सेदारी हुन्छ तपाईँलाई अझ राम्रोसँग थाहा होला। हामी किन चलाउन सक्दैनौँ?
हामी पनि सक्छौँ, तर राज्यले काउन्टर पार्टको रूपमा सार्वजनिक बस सेवाहरू किनेर सञ्चालन गर्नुभन्दा विद्यमान नीति कानुनहरूको प्रभावकारी कार्यान्वयन गरी सञ्चालनमा रहेका सार्वजनिक यातायातहरूलाई व्यवस्थित गर्न सक्यो भने बढी प्रभावकारी हुन्छ। त्यसैले राज्यको पहिलो प्राथमिकता भनेको विद्यमान कानुनहरूको प्रभावकारी ढंगले कार्यान्वयन गरी सञ्चालनमा रहेका सार्वजनिक सवारी साधनहरूलाई मर्यादित गराउने, व्यवसायीहरूलाई मर्यादित बनाउने र सार्वजनिक यातायातलाई सुरक्षित, भरपर्दो र आवागमनलाई सहज गराउने हो।
त्यही नै गर्न नसकेर त आजको दिनमा हामी यहाँ छौँ, यही बहस गरिरहेछौँ नि, होइन?
त्यसमा केही कमी,
नियममा बाँध्नको लागि भनेर कुनै नयाँ ऐन विभागले बनाउनु पर्दैन नि। नियममा कसरी बाँध्ने भनेर त वर्षौंदेखि हामीसँग ऐनहरू छ नि त, त्यही नै पालना नहुँदा त यत्रो समस्या छ आजको दिनमा।
यसका लागि दुई तीनवटा पक्षहरू जिम्मेवार हुन्छन्। पहिलो कुरा कानुनको कार्यान्वयन गर्ने राज्य पक्षको जिम्मेवारी हो भने नागरिक चेतना पनि यसका लागि ज्यादै महत्त्वपूर्ण हुन्छ। मानिलिउँ कुनै सार्वजनिक सवारी साधनमा यात्रा गरिरहेको यात्रुले आफूमाथि कुनै दुर्व्यवहार भयो भने, तोकिएभन्दा बढी भाडा लियो भने कानुन कार्यान्वयन गर्ने निकाय ट्राफिक प्रहरी हुन सक्छ, यातायात व्यवस्था विभाग हुन सक्छ, त्यहाँ गएर उसले आफ्नो गुनासो या उजुरी दर्ता गरायो भने हामी कारवाहीको प्रक्रियामा अगाडि जान सक्छौँ। त्यसैले नागरिक चेतनाको पक्ष पनि यो सँगसँगै जोडिएर आउँछ। त्यस्तै गरी यहाँहरू जस्तै सार्वजनिक सञ्चार माध्यम, नागरिक समाजको दबाब भयो भने या उहाँहरूले पनि आवाज उठाइराख्नु भयो भने सुधारका लागि मार्ग प्रशस्त हुन्छ। र यातायात व्यवस्था विभागले नागरिकहरूको आवाजलाई सुन्दै, सञ्चार माध्यममा उठाएका इस्युहरूलाई सुन्दै सार्वजनिक यातायातलाई सुरक्षित, भरपर्दो, मर्यादित, दुर्घटना रहित, सुलभ बनाउनका लागि क्रियाशील छ र हामी आगामी दिनमा त्यो देखिने गरी यस क्षेत्रमा काम गरेको यहाँहरूले हेर्न पाउनुहुनेछ।
यस्तै नियम नमानिकन, नियम मिचेर भनौँ न, तोकिएको भन्दा बढी यात्रु राख्ने, ढोकासम्म झुन्ड्याउने, ठाउँ ठाउँमा बिना काम रोकिरहने, तपाईँहरूकै विभाग वरिपरिबाट त्यस्ता गाडीहरू गुड्छन् होला नि, दैनिक देखिरहनु भएको छ नि त, के कारवाही गर्नुहुन्छ?
हाम्रो काम भनेको कानुन कार्यान्वयनका साथसाथै अनुगमन मूल्याङ्कनलाई प्रभावकारी गर्ने पनि हो। यातायात व्यवस्था विभागले, यातायात व्यवस्था विभागमा पनि एउटा ट्राफिक युनिट छ जसलाई परिचालन गरी हामीसँग भएको जनशक्तिको प्रयोग गरेर सार्वजनिक सवारी साधनहरूको अनुगमन गर्ने, सार्वजनिक सवारी साधनमा भाडा लिस्ट टाँसे नटाँसेको हेर्ने, तोकिएभन्दा बढी भाडा लिएको पाइएमा कारवाही गर्ने, सवारीका चालक र सहचालकलाई मर्यादित गराउने काममा हामीले प्रशस्त काम गरेका छौँ र त्यही कामको प्रतिफल स्वरूप राज्यले ती त्यस्ता सार्वजनिक सवारी साधनहरूलाई कारवाही गरेको छ र हामीले ठूलो संख्यामा गर्न नसकेका होला, तर प्रवर्धनात्मक हिसाबले, प्रदर्शनीय हिसाबले केही कामहरू गरेका छौँ र त्यसरी एकपल्ट कारवाहीमा आइसकेका त्यस्ता सार्वजनिक सवारी साधन चालक या सहचालकहरूले पुनः गल्ती दोहोर्याउने गरेको सम्भावना चाहिँ कम हुन्छ, किनभने त्यसले प्रभाव पारिसकेपछि नागरिकमा अथवा त्यो उल्लङ्घन गर्नेहरूमा पनि चेतनाको विकास हुँदो रहेछ। त्यसैले हामीसँग ट्राफिक प्रहरीको मद्दत लिएर काम गरिरहेका छौँ, तर हामीसँग न्यून साधन छ, न्यून स्रोत छ, न्यून जनशक्ति छ। यति भन्दैमा यातायात व्यवस्था विभागले हामी साधन स्रोतमा कम छौँ भनेर आफ्नो कामबाट पछाडि पन्छिने अवस्थामा छैन। हामीले निरन्तर काम गरिरहेका छौँ र सबैको सहयोग, सद्भाव र खबरदारी रह्यो भने आगामी दिनमा सार्वजनिक सवारी साधनहरू, सार्वजनिक यात्रा सहज सुलभ हुने कुरामा दुईमत हुन सकिँदैन।
आजको दिनमा यात्रुहरूले पाएका सकसको बारेमा तपाईँ जानकार हुनुहुन्छ होइन? थाहा छ तपाईँलाई कुन हदसम्मको शास्ति बेहोर्नुपर्छ सार्वजनिक सवारी साधनमा यात्रुहरूले यात्रा गर्दाखेरि भनेर।
थाहा छ।
अर्को चाहिँ के पनि हो जस्तो लाग्छ भन्दा सार्वजनिक सवारी साधन चाहिँ अलिकति हुने खाने र पहुँच भएका वर्गहरूले त्यति प्रयोग गर्दैनन् होइन? दिनौँ सामान्य काम गर्ने आम भनौँ न, आम सर्वसाधारणले मात्रै प्रयोग गर्ने कारणले गर्दा पनि यतातिर यसलाई सुधार गर्नुपर्छ भन्ने बहस बलियो नभए हो।
यहाँले भनेको कुरामा केही सत्यता छ। विशेष गरेर सार्वजनिक सवारी साधनहरू मध्यमवर्गीय, उच्च मध्यमवर्गीय या सम्पन्न व्यक्तिहरूले किन प्रयोग गर्दैनन् भने सार्वजनिक सवारी साधनहरू सुरक्षित भएनन्, मर्यादित भएनन्, तोकिएको समयमा भनेको ठाउँमा पुग्न सकेनन्, यसै कारणले गर्दा हो। हाम्रो विकल्प भनेको मास ट्रान्सपोर्टेसनमा गई काठमाडौँ उपत्यकाको सवारी व्यवस्थापन र प्रदूषण नियन्त्रणका लागि पनि मास ट्रान्सपोर्टेसनमा जानुको विकल्प छैन। त्यो भयो भने त्यस्ता निजी सवारी प्रयोग गर्ने व्यक्तिहरू पनि क्रमशः सार्वजनिक सवारी साधनमा आउँछन्। यहाँले अघि नै भनिसक्नु भएको छ, अन्तर्राष्ट्रिय प्र्याक्टिसमा त्यस्तो देखिन्छ। त्यसैले विशेष गरेर नेपाल सरकार यातायात व्यवस्था विभागले आगामी दिनमा मास ट्रान्सपोर्टेसन सुरु गरी निजी सवारी साधन प्रयोग गर्नुपर्ने अवस्थालाई न्यूनीकरण गर्न प्लान गरिरहेको छ।
त्यही त यस्तै विभागले ठूला सवारी साधनलाई प्रोत्साहन गर्ने भनेर योजना बनाएको थियो, त्यो काम कहाँ पुग्यो? यसका लागि एसियाली विकास ब्याङ्कले एउटा परियोजना स्थापना गरेर काम पनि गरेको थियो, त्यो त्यति सन्तोषजनक देखिएको छैन। अहिलेसम्म रुट नै यकिन गर्न सकेका छैन कि कामको प्रगति कहाँ भएको छ,
एसियाली विकास ब्याङ्कको सहयोगमा यातायात व्यवस्था विभागले यो काम अगाडि बढाइरहेको छ र काठमाडौँमा विशेष गरेर नयाँ रुटहरू पहिचान र नयाँ रुटहरू निर्धारण गर्ने काम भएको छ। यहाँले देख्नुहुन्छ पछिल्लो समय साझा यातायातलाई पनि रुट प्रदान गर्दा यही एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित काठमाडौँ उपत्यका यातायात सुदृढीकरण आयोजनाले पहिचान गरेका रुटहरूबाट नै हामीले रुट अनुमति प्रदान गरेका छौँ, जसले गर्दा सडकको स्तर हेरिकन यसरी रुटहरू कायम भएका छन् र ती रुटहरूमा नयाँ सार्वजनिक सवारी साधनहरूलाई हामी अनुमति दिएका छौँ।
के कसरी चल्छ? कम्पनी मोडलमा लाने तयारी हो के हो?
कम्पनी मोडल नै बेस्ट मोडल हो, कम्पनी मोडलमै अगाडि बढिरहेको छ।
अब अर्को चाहिँ यो सवारी अनुमति पत्र, लाइसेन्स, सजिलो भाषामा लाइसेन्स लिनलाई यति अप्ठ्यारो, 2 दिन 3 दिन अगाडिदेखि नै लाइनमा बस्नुपर्ने, किन यति समस्या आएको होला?
पछिल्लो समय यसमा समस्याको मुख्य कारण भनेको डिमान्ड र सप्लाई मिल्न नसक्दा हो। नागरिकहरू जो
वा तपाईँहरूले आफ्नो सेवा सुविधा चुस्त बनाउन नसकेर?
यसमा धेरै कारणहरू छन्, जसमध्ये पहिलो कारण डिमान्ड र सप्लाईको ब्यालेन्स नमिलेको हो। सवारी चालक अनुमति पत्र प्राप्त गर्न चाहने नागरिकको संख्या धेरै हुने, सवारी चालक अनुमति पत्र वितरण गर्ने हाम्रो संरचना, जनशक्ति स्रोत साधन न्यून भएको कारणले डिमान्ड र सप्लाईको कारणले पहिलो समस्या देखिएको। दोस्रो कुरा, हामी आइसिटी बेसमा प्रभावकारी ढङ्गले अगाडि बढ्न नसकेका कारणले केही समस्याहरू देखिएको हुन सक्छ। तेस्रो कुरा भनेको हाम्रो जुन अहिले सवारी चालक अनुमति पत्र वितरण गर्ने काम चाहिँ देशभरिबाट एकसाथ हामीले सञ्चालन गर्न सकेनौँ। के भयो भने पछिल्लो समय ट्रायल सेन्टरको नयाँ मापदण्ड आयो, कतिपय कार्यालयहरूमा ट्रायल सेन्टर भएन, भाडामा हामीले पाउन सकेनौँ, जग्गा प्राप्ति लगायतका समस्याहरू भए।
हामी नयाँ नयाँ योजना, नीतिहरू, मापदण्डहरू किन हाम्रो गृह कार्य नगरिकनै ल्याइदिन्छौँ? जनताले दुःख पायो नि त।
यसलाई
तपाईँहरू कहिले आफै तयार भएर नयाँ नीति ल्याइदिया भए, मापदण्ड ल्याइदिया भए यत्रो हाहाकार हुन्थ्यो। एउटा व्यक्तिले हेर्नुहोस् 4 दिनसम्म लाइन बसेको पनि भनेर हामीले यहीँ टिभीमा बजायौँ।
काठमाडौँदेखि कति टाढा टाढाबाट लजमा बसेर आउँछ, उसको दैनिक खर्च कति बढ्छ, एक दिनमा काम सकिने भन्ने मनस्थिति बनाएर आएको हुन्छ, 4 दिनसम्म बिना काम यही लाइसेन्स लिनका लागि राजधानीमा हल्लिरहन्छ, त्यसको क्षतिपूर्ति, मानसिक तनाव कसले बेहोर्छ?
यहाँले भन्नुभएको कुरामा केही सत्यता छ। यद्यपि 4 दिन अगाडिदेखि लाइसेन्सको लागि लाइन बसेको कुरा चाहिँ होइन। अघिल्लो दिन गएर रातभरि मान्छेहरू बस्नु परेको कष्टकर अवस्था हामीले पनि देखेका छौँ, जसले गर्दा हामी त्यस्तो दृश्यबाट निरपेक्ष रहन सक्दैनौँ। त्यस्ता दृश्यहरू, त्यस्ता घटनाहरू दोहोरिन नदिन, नागरिकले राज्यबाट सवारी चालक अनुमति प्राप्त गर्ने नैसर्गिक अधिकारको रक्षा गर्न यातायात व्यवस्था विभाग प्रतिबद्ध छ। तर भनाइले मात्रै नभए हामी गराइले पनि देखाउन चाहन्छौँ। त्यसका लागि दुई तीनटा कामहरू सुरु भएको छ।
गराइमा के गृह कार्य गरिरहनु भएको छ?
गराइमा यहाँले केही दिनभित्रै हिजो विभागीय मन्त्रीज्यूले यातायात व्यवस्था कार्यालय, यातायात व्यवस्था विभागको निरीक्षण गरेर स्पष्ट निर्देशन पनि दिइसक्नु भएको छ, जसले हामी 10 दिनभित्र अटोमेसनमा गई अनलाइन प्रणाली सुरु गर्नुहोस् भनेर मन्त्रीज्यूबाट निर्देशन प्राप्त भएको छ। 10 दिनभित्र हामी सुरु गर्ने गरी पहल गरिरहेका छौँ। पहिलो कुरा अनलाइनबाट फारम लिने कुरा, त्यो भयो भने मान्छे रातिदेखि गएर सवारी चालक अनुमति पत्रका लागि लाइनमा बस्नुपर्ने अवस्था आउँदैन। दोस्रो कुरा भनेको काठमाडौँ उपत्यकामा प्रधानमन्त्रीज्यूको निर्देशन अनुसार सल्लाघारीमा, कलङ्कीमा र चाबहिलमा 3 ठाउँमा सवारी चालक अनुमति पत्रको वितरणका लागि हामी नयाँ कार्यालयहरू खुल्ला गर्दैछौँ।
बल्ल आएर कार्यालय खोल्ने भनेर बहस हुनु पनि अलिकति ढिला भएन टोकराजी?
ती कार्यालयहरूका लागि हामी
जस्तो नि नयाँ मापदण्ड आउँदैछ भनेर एकै दिनमा फ्याट्ट लाएर एउटा व्यक्तिले चाहेर त होइन होला नि, गृह कार्य गरिरहनु भएको थियो होला, विभागले गरिरहेको थियो होला, यो भएपछि यी समस्याहरू सिर्जित हुन्छन्, जनताले दुःख पाउलान् भनेर पहिले आकलन किन गरिँदैन? आजको दिनमा मन्त्री हिजो जानुभयो, मन्त्रीले निर्देशन दिनुभयो, मन्त्री विरुद्ध कत्रो आक्रोश थियो, तपाईँले पनि देख्नुभयो, हामीले पनि यहाँबाट देख्यौँ। जनताले दुःख पाएपछि स्थिति हातबाट नियन्त्रणबाट बाहिर गइसकेपछि मात्रै अब कार्यालय थप्ने संख्या, अटोमेसनमा जाने 10 दिनभित्र भनेर यो किन?
समस्या आइसकेपछि नै समाधानको पहिचान हुन्छ। त्यसै मुताबिक हामी पहिलादेखि नै गृह कार्यमा थियौँ, तर पछिल्लो समय जुन जनताको माग जसअनुसार हामीले सवारी चालक अनुमति पत्रहरू आपूर्ति गर्न नसकेको अवस्थाका बीचमा नयाँ कार्यालयहरू खोल्नुको विकल्प थिएन। प्रधानमन्त्रीज्यूको स्पष्ट निर्देशनपछि
अब अरू ठाउँमा बन्द भएपछि त राजधानीमा यो चाप हुन्छ भनेर त पहिले आकलन गर्न सकिन्छ नि त।
हामीले राजधानीलाई मात्रै फोकस गर्नुभन्दा पनि 14वटै अञ्चल कार्यालयबाट सहज ढङ्गले सवारी चालक अनुमति पत्र वितरणका लागि पहल गरेका छौँ। समस्या भनेको हामीले जग्गा प्राप्तिका लागि हो। हाम्रा विद्यमान कानुनी प्रक्रियाहरूलाई अवलम्बन गरेर अगाडि बढ्दा केही ढिलाइ भएको हुन सक्छ, तर जहाँ समस्या त्यहाँ समाधान भन्ने जस्तै अब आगामी दिनमा सवारी चालकका लागि यसरी मध्यरातदेखि लाइन बस्नुपर्ने अवस्थाको अन्त्य हुन्छ।
आगामी दिन भने कति समय लाग्ला?
आगामी दिन भनेको हामी 10 दिनभित्रै सुधार गर्ने गरी अगाडि बढेका छौँ, जसका लागि मैले अघि पनि भनिसकेँ, मन्त्रीज्यूबाट स्पष्ट निर्देशन प्राप्त भइसकेको छ। हामी अटोमेसनमा मात्रै जान सक्यौँ भने पनि फार्म सङ्कलन गर्ने काम सहज हुन सक्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले नयाँ कार्यालयहरू थप गर्यौँ भने सेवाग्राहीहरू अन्यत्र पनि सेवा लिन पाउने कारणले गर्दा एउटै कार्यालयमा चाप पनि पर्दैन हो। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र एकान्त कुनामा सवारी चालक अनुमति पत्र लिनेहरूको भिड छ, जसअनुसार हामीले प्रभावकारी ढङ्गले सेवा दिन सकिरहेका छैनौँ। सुधार गर्नका लागि हामी निरन्तर क्रियाशील छौँ। नयाँ जनशक्तिहरूको व्यवस्थापन गर्ने, अटोमेसनमा जाने, भएको जनशक्तिहरूलाई इम्पावर गर्ने, अनुगमन निरीक्षणलाई तीव्रता दिने, कसैले कैफियत गरेको पाइएमा कारवाही गर्ने र सबैलाई नियम पालना गर्न प्रतिबद्ध बनाउने काममा हामी लागि परेका छौँ। त्यसैले सुधारका कुराहरू आगामी दिनमा देख्न पाइन्छ भनेर मैले यहाँलाई भनेको हो।
अब बागमती बाहेक अन्य अञ्चल कार्यालयबाट चाहिँ कहिलेबाट हुन्छ यो वितरण?
बागमती बाहेक अन्य अञ्चल कार्यालयहरूबाट कति दिनभित्र सवारी चालक अनुमति पत्रको परीक्षा सञ्चालन गर्न सकिन्छ र कति दिनभित्र वितरण गर्न सकिन्छ, स्पष्ट कार्ययोजना सहित 7 दिनभित्र यातायात व्यवस्था विभागमा आफ्नो कार्ययोजना बनाई पठाउनु हुन भनेर हामीले परिपत्र गरिसकेका छौँ। कतिपय कार्यालयहरूबाट प्राप्त भइसकेको छ, कतिपय कार्यालयहरूले कार्ययोजना बनाउने काम गरिरहनु भएको छ। उहाँहरूले कार्ययोजनाहरू बनाई हामीलाई पठाइसकेपछि तदारुकताका साथ काम अगाडि बढ्छ र कार्ययोजना अनुसार काम अगाडि बढे नबढेको सम्बन्धमा यातायात व्यवस्था विभागले निरन्तर अनुगमन र मूल्याङ्कन गरी त्यसअनुसार काम गर्न हामी उहाँहरूलाई क्रियाशील बनाउँछौँ, दबाब दिन्छौँ र त्यसअनुसार अगाडि बढाउँछौँ।
अब जस्तो तपाईँले अघि कुरा गर्नुभयो नि अटोमेसनमा जाने, यसले पनि केही समस्या हल गर्ला, धेरै नै समस्या हल गर्ला, काम छरितो बनाउला, यो एउटा पक्ष भयो। विभागका कार्यालयहरू अरू थप्ने यो पनि एउटा भनौँ समाधानको उपाय हुन सक्छ। तर अर्को नि जबसम्म कर्मचारीहरूमा चाहिँ म जनताको सेवक हुँ, बढी सेवाग्राहीको चाप लाग्ने यस्ता विभागहरूमा म कुरा गरिरहेको छु है, म जनता, यो मेरो काम हो, म यसैका लागि यो सेवामा प्रवेश गरेको हुँ र सरकारले जनताको करबाट मैले यसैका लागि यहीँबाट तलब खाइरहेको छु भन्ने एउटा चेतना हुँदैन नि, त्यो चाहिँ किन यस्तो हुन्छ? विशेष गरी सेवाग्राहीको बढी भिड लाग्ने यो यातायात व्यवस्था विभाग भयो, खुलेर भन्दा श्रम विभाग लगायतका ठाउँमा चाहिँ कर्मचारीहरूको ढिला सुस्ती, जवाफदेहिताको कमीका कारणले गर्दा पनि समस्या धेरै नै आइरहेको हुन्छ। तपाईँले अनुभव गर्नुभएको छ?
यहाँले भन्नुभएको कुरामा केही सत्यता छ। विशेष गरेर कर्मचारीहरूको स्वभाव मनोवृत्तिहरूमा पनि परिवर्तन गर्नुपर्छ। त्यसको लागि विशेष गरेर तालिम, प्रशिक्षण र उनीहरूमा नैतिक आचरणयुक्त कुराहरू, इथिक्स मोरालिटीको कुराहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने नागरिकहरूको सेवाको लागि हामी रिक्रुट भएर यहाँ आएको र नागरिक सेवा नै हाम्रो परम कर्तव्य हो भन्ने कुरा जबसम्म कर्मचारीहरूमा हामीले विकास गर्न सक्छौँ त्यसपछि सेवा प्रवाहमा समस्या आउँदैन। यद्यपि यो व्यक्तिको आन्तरिक विषयसँग पनि सम्बन्धित भएको कारणले स्वयं कर्मचारीले पनि यो कुरालाई मनन गरी जनतालाई केन्द्रमा राखेर हामी चाहिँ एजेन्ट हौँ र हाम्रा प्रिन्सिपलहरू भनेको हाम्रो सेन्टरमा चाहिँ नागरिक हुनुहुन्छ भन्ने कुराहरूलाई राख्न सक्यो भने पक्कै पनि सुधार आउँछ, पहिलो कुरा। दोस्रो कुरा हाम्रा कार्यविधिहरू पनि हुन्।
त्यो यो मनोभावना किन कर्मचारीहरूमा विकास हुन सकेका छैन आजको दिनमा?
कार्यविधिहरू पनि कर्मचारीहरू पनि समाजबाट यही समाजका प्रतिबिम्ब हुन्, पहिलो कुरा। दोस्रो कुरा उनीहरूलाई हामीले पर्याप्त तालिम प्रशिक्षण दिन नसकेको हुन सक्छ। तेस्रो कुरा भनेको सेल्फ रियलाइजेसनको कुरा पनि हो। कर्मचारी आफैले पनि मैले के गर्नुपर्छ, सुधार गर्नुपर्छ, नागरिक सेवा मेरो परम कर्तव्य हो भन्ने ठान्यो भने यस्तो अवस्था चाहिँ आउँदैन।
दण्ड सजायको व्यवस्था पनि अलिकति फितलो भयो होइन, प्रोत्साहन।
हो, हाम्रो पनि रिवार्ड पनिसमेन्टको कुराहरूलाई हामीले इन्डिकेटर बेस बनाएर राम्रो गर्नेलाई तुरुन्तै पुरस्कार र खराब गर्नेलाई तुरुन्तै कारवाही गर्न सक्यौँ भने पनि सुधार आउँछ।
अब बताइदिनुहोस् न त पाण्डेजी, आगामी योजना विभागसँग के छ राजधानीको यातायात क्षेत्रलाई सुदृढ, सुसज्जित र बलियो बनाउनका लागि?
विशेष गरेर यातायात व्यवस्था विभागले पहिलो कुरा सार्वजनिक सवारी साधनहरूलाई मर्यादित र सुरक्षित बनाउनको लागि निरन्तर अनुगमन गरिरहेको छ, पहिलो कुरा। दोस्रो कुरा हामीसँग अनुगमन हामी यहाँ नै गर्छौँ भनेर पर्टिकुलर ठाउँमा दिनौँ गर्ने होइन कि हामी आकस्मिक रूपमा प्रत्येक ठाउँको आकस्मिक निरीक्षण गर्छौँ र काहीँ कानुनभन्दा बाहिर गएको या कैफियत देखिएको पाइयो भने हामी कारवाही गर्छौँ।
कहाँ कहाँ चल्छ तपाईँहरूको यो अनुगमन? हामीले खासै भेटेका छैनौँ। दिनौँ हुन्छ यो अनुगमन? कति जतिलाई कारवाही भएको छ यसमा
अनुगमन अहिलेसम्म यहाँलाई मैले अब फिगर त ल्याइसकेका छैन। हाम्रो ट्राफिक युनिटले हामी प्रत्येक दिन यातायात व्यवस्था विभागले केही नभए पनि दिनको 90-100 वटा त्यस्ता सार्वजनिक सवारी साधनहरूलाई कारवाही गरेको छ, पहिलो कुरा।
मोटामोटी?
दोस्रो कुरा हामी चेतना र प्रवर्धनमा पनि अगाडि बढिरहेका छौँ, जसका लागि नागरिकहरूको चेतना पनि प्रमुख हुन्छ। त्यसैले नागरिकहरूलाई पनि चेतनशील बनाएर आफ्नो अधिकारप्रति जागरुक गराउन, यात्रुहरूको पनि अधिकारको विषयमा चेतना जगाउन हामी क्रियाशील छौँ, दोस्रो कुरा। तेस्रो कुरा दीर्घकालीन रूपमा भौतिक पूर्वाधार लगायतका हाम्रा कार्यविधि लगायतका जनशक्तिको मनोवृत्ति लगायतका कुराहरूको सुधार हो, यसका लागि पनि हामी अगाडि बढिरहेका छौँ। अघि यहाँलाई भने मैले अटोमेसनमा जाने कुरा, कर्मचारीलाई नैतिक आचरणयुक्त बनाउने कुरा, तालिम र प्रशिक्षण दिने कुराहरू, त्यो पनि हामी अगाडि बढाइरहेका छौँ। यद्यपि यहाँलाई भनौँ स्रोत साधन लगायत विभिन्न कुराहरूको समस्या हुँदाहुँदै पनि यातायात व्यवस्था विभागले स्मार्ट कार्ड जस्तो अत्याधुनिक लाइसेन्स प्रणाली वितरण गरी नेपाली नागरिकलाई विश्वस्तरीय सेवा प्रदान गर्न लागि परेको छ र त्यसका लागि अन्य सुधारका कामहरू हामी अगाडि बढाइरहेका छौँ र नागरिकले प्रत्यक्ष ती सुधारहरू केही दिनमै उहाँहरूले महसुस गर्न पाउनुहुन्छ।
हवस्, समयका लागि धन्यवाद।
धन्यवाद समाजी।
उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डे। सार्वजनिक सवारी साधनको अवस्था आजको दिनमा के छ, तिनलाई मर्यादित र व्यवस्थित बनाउन भन्दै सरकारले 20 वर्ष पुराना गाडीलाई अब चल्न नदिने तयारी गरिरहेको छ। यसको कार्यान्वयनमा के समस्या देखिन्छ, सार्वजनिक यातायातलाई अझै प्रभावकारी बनाउन विभागका आगामी योजना र चालक अनुमति पत्रलाई लिने व्यवस्था अझै व्यवस्थित बनाउन के गरिनुपर्छ, यिनी विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।